नमस्कार। आज हामी निरन्तर रूपमा धेरै लामो समयदेखि सङ्गीत यात्रामा लागिरहनुभएका दल बहादुर बिकसँग छौँ र उहाँको सङ्गीत यात्रासँगै उहाँले जीवनमा पनि धेरै ठुला उतार चढावहरू भोग्नुभएको छ। तत्कालीन राज्य सत्ताको यातनादेखि जीवन सङ्घर्ष गरिरहनु भएको छ र हालै मात्र जुन गीत गाउनुभएको छ, यो गीत र तपाईँ बिचको सम्बन्ध के हो खास? धेरै मान्छेले सोधिरहन्छन्, दल बहादुर बिक एउटा जेल परेको मान्छे हो, नेल खाएको मान्छे हो भन्छन्। यो खास यो गीत तपाईँले भर्खरै गाएको गीतसँग तपाईँको जीवनको सम्बन्ध के छ?
यो तत्कालीन घटनाक्रमले जुराएको मेसो पर्यो भनेको मान्छेको जीवनमा हरेक समय उतार चढाव भइरहन्छ। तर यो गीत र जीवन भनेर भन्दाखेरि के भयो भने जेलभित्र जुन यातना भोगियो, जुन प्रकारको एउटा मान्छेहरूप्रति गरिने व्यवहारमा पनि अलिकति फरक स्थिति आयो र त्यो घटनाक्रमलाई यथार्थ गीतमा उतार्ने र गीतमा उतारेको हुनाले जस्तो पिनले खोलेको, पैतालामा जिउँदै आगो लगे, त्यति बेलाको अवस्थामा के थियो भने राजनीति गर्ने पार्टीका मान्छेहरू हरेक मान्छेहरू विभिन्न दुःख कष्ट त सहन्थे, तर मान्छेलाई मान्छेले जिउँदै पोल्ने जुन कुरा थियो त्यो अत्यन्तै गम्भीर कुरा थियो। र त्यो भएर यो मान्छेलाई जिउँदै पोलेको, जिउँदै खुट्टामा आगो लगाएको, पिनले खोलेको, अनि त्यो घटनाको अनुसन्धान गर्ने क्रममा विभिन्न प्रकारका एउटा अमानवीय किसिमका जुन कुराहरू भए, त्यही जीवनको यथार्थ नै यो हो कि त्यति बेला भोगेको कुरा यथार्थ उतारेको छ। त्यही भएर यो गीत मेरो जीवन, मेरो जिन्दगी, अब मेरो भविष्य, यो सबै यो गीतबाट व्यक्त भएको जस्तो मलाई लाग्छ।
भनेपछि यो 2048 सालमा भएको जो जैमिनीघाट काण्ड छ, इन्सपेक्टर ज्ञानेश्वर वैद्यको हत्या भएको भन्ने कुरा छ, के त्यसमा तपाईँ संलग्न भएकै कारणले यस्तो जेल परेको, पक्राउ परेको र यो यातना पाएको भन्ने कुराहरू पनि छन्, त्यो के हो, कतिसम्मको सत्य हो त्यो घटना?
हजुर, त्यो हो, ज्ञानेश्वर वैद्यको हत्या भयो। अब त्यो घटनाक्रम त्यहाँ जैमिनी घाटमा मेला लाग्थ्यो। जो जैमिनी घाटलाई केन्द्रित बनाएर ठुलो मेला, जताततैबाट व्यापारी आउने, व्यापार गर्ने, ठुलो व्यापार हुन्थ्यो, विभिन्न प्रकारको मेला चाहिँ भव्य थियो। तर त्यो दिनको के थियो भने बहुदल आइसकेपछिको स्थितिमा यतापट्टि एमालेको वाचस्पति देवकोटा, यतापट्टि नेकपा मसालको चित्रबहादुर केसीले सम्बोधन गर्ने कुरा थियो। आमसभालाई सम्बोधन गर्ने, उता एमालेको वाचस्पति देवकोटा, यता चित्रबहादुर केसी। र त्यो सभामा एउटा सांस्कृतिक टिम बनाउनुपर्छ भनेर विशेष गरी त्यति बेला त्यो जयदीप बोहराबाट टिम बनाएको थिएँ र त्यसको नेतृत्व मैले गर्थेँ, त्यो टिमको नेतृत्व मैले गर्थेँ। र त्यति बेला गीत गाइएको थियो। र दिनभरि आमसभा भयो, बेलुका घटना घटेको छ, अब इन्सपेक्टर ज्ञानेश्वर वैद्यको हत्या भएको छ अरे, अनि पुलिसले हानिएको छ अरे भन्ने कुरा मात्रै सुनिएको छ, तर हामीलाई यथार्थ थाहा छैन। यतिसम्म कि अब त्यो घटनाक्रममा हामीलाई मुछिएको छ, मुद्दा लगाइएको छ, जेलमा हालिएको छ, सारा भयो। तर त्यो ज्ञानेश्वर वैद्यको अनुहार कस्तो छ अहिले पनि मलाई सम्झना छैन। हामीले अनुहारसम्म पनि देख्न पाएनौँ। र यतिसम्म हुन्थ्यो कि त्यत्रो यातना पाउँदाखेरि कमसेकम उसलाई छुन मात्रै पाएको भए पनि एउटा सन्तुष्ट हुन्थ्यो नि आत्मा। र त्यस्तो पनि हामीलाई भएन। भनेको यो राजनीतिक प्रतिशोध हो कि अब व्यक्तिप्रतिको रिस भन्ने पनि अब एउटा कलाकारले को को शत्रु बनाएर हिँड्छ र कसलाई पो अप्ठ्यारो पारेको हुन्छ र, त्यस्तो स्थिति आयो। त्यसले गर्दा त्यो घटनाक्रम भयो, घटना घटेको छ अरे भन्ने सुनियो, तर यथार्थ कुरो हामीलाई केही पनि थाहा भएन।
अनि खासमा हजुर त्यो बेलामा पक्राउ कहाँबाट पक्राउ पर्नु भएको थियो, त्यो बेलाको परिस्थितिबारे थोरै भनिदिनुहोस् न।
त्यति बेला मैले 10 क्लासमा पढ्थेँ। पहिला पढ्दा पढ्दै पनि म इन्डियातिर गएँ। अब यही जनवादी सङ्गीतप्रति बढी मोह भएर अनि इन्डिया गएँ। इन्डियाबाट आएपछि तत्कालीन प्रत्येक गाविसहरूमा के अरे माविहरू सञ्चालन गर्ने क्रम जारी थियो। त्यही भित्र त्यहाँ हाम्रोमा पनि मावि सुरु भइसकेपछि अनि म त्यहाँ 10मा पढ्दै थिएँ त्यति बेला। र त्यति बेलाको अवस्थामा त्यो 10मा पढ्दै गर्दाखेरि आज जसो मेलाबाट हामी अब यताउता भयो, मेला हेर्ने कुरा भयो, त्यत्तिकै आइयो। त्यो घटनाक्रम यताउता होलहाल हुन्थ्यो कि हुन्थ्यो, तर त्यस्तो गम्भीर रूपमा त्यस्तो भएको छ भन्ने हामीलाई थाहा थिएन। मेलाबाट घरमा आइसकेपछि त्यहाँ के के भयो, कसो भयो, हल्ला दङ्ग मचाइलो, गिरफ्तार हुने रे, पक्रिने रे, हेनतेन हल्ला सुनिन्थ्यो। तर निरन्तर स्कुल गइराखिन्थ्यो। स्कुल जाँदाखेरि बेलुका आएर घरमा सुतिरहेको बेलामा म एउटा त्यो उसमा थारमा सुतिरहेको थिएँ, परेरको उसमा। त्यति बेला पुलिस आएर एक्कासी पेस्तोल ताक्यो। अब त्यहाँ भजन सजन के थियो, अनिलो बसिएको थियो। त्यो पेस्तोल ताक्दाखेरि मैले त झस्लिङ्गै परेँ, अब यसो हेरेँ अनि त्यो पुलिसको हुल देखेपछि तलतिर पटारमा बाबा सुत्नुभएको थियो। अनि बाबा रुनुभयो। बाबाको रुवाईले मेरो आँखा अलि खुल्यो। उज्यालोमा, उज्यालो अँध्यारो छ, सबै गाउँहरू गाउँ निस्तब्ध, एकदम कसैले सास फेर्ला जस्तो छैन, त्यति चुपचाप थियो गाउँ। बाबाले डाको छोडेपछि अनि मेरो घृण्डा खुल्यो, छर्लङ्ग पुलिस आएको रहेछ, मलाई पक्रिनु भनेर। पुस्तकहरू थिए, पुस्तकहरू सबै तल फाल्ने, त्यहाँबाट त्यो गरेँ। अनि त्यसपछि मलाई नाङ्गै ल्याएको रहेछ। नाङ्गै ल्याइसकेपछि तलपट्टि बाटोमा ल्याएर अनि पाइन्ट लगा भनेर उसले जबरजस्ती गरेर एउटा पाइन्ट लगाएँ। अरू हाफ भेस्ट मात्रै थियो, शरीरमा केही कपडा थिएन। त्यति बेला अनि एउटा पाइन्ट फेरि यसो राइफल ताकेर उसले अनि काँधमा भिराइदियो, ल त्यत्तिकै आयो, चप्पल पनि छैन, केही पनि छैन, त्यो ठन्डीमाको जाडो। अनि त्यति बेला त्यसरी ल्याएको थियो। अनि उसमा के अरे यो टाकुरीनिर आउँदाखेरि दुईजना मान्छेहरूलाई देख्यौँ, तरुण बाबा थियो। अनि त्यहाँ देखिसकेपछि को भने पुलिसले उनलाई चिन्यो को भन्ने, पुलिसले चिनिसकेपछि त्यो गयो बलिया चौकीमा ल्याउनुभन्दा पहिला। अनि जाडो भयो भनेपछि अनि पुलिसले फेरि त्यहाँबाट लट्ठीले हान्यो, तातो बनाउनलाई तात्छ भनेर पुलिसले लट्ठी हान्यो। अनि लट्ठी हानेपछि जनतन गइयो। बलियामा ल्याइसकेपछि अनि यस्तो अमानवीय एउटा राम पौडेल र मलाई सँगै पक्रेको थियो, दुईटालाई दुईटा हतकडी लगाएको छ, एउटै हतकडी लगाएको छ। अनि उहाँले दिशा गर्ने, म उभिराख्ने, हतकडी खोल्न पाइँदैन फेरि। अनि मैले दिशा गर्ने, उहाँ उभिने, त्यस्तो स्थिति आयो। त्यहाँबाट फेरि अब के खाने त भनेपछि अब चाउचाउ राम पौडेललाई सोधेपछि उहाँले भन्नुभयो चाउचाउ खाने हुन्छ, चाउचाउ बनाएर ल्याएको थियो। त्यो मलाई अझै कस्तो सम्झन मन लाग्छ, मैले बिरालोले खाने बटुकामा कटौरोमा उहाँलाई चाहिँ मान्छेले चाउचाउ खान्छ जसले, त्यो चाउचाउ खाने कटौरोमा त्यो मान्छे प्रत्यक्ष मैले चिन्छु। म जेलबाट छुट्दाखेरि सबै साथीहरू नारा जुलुस सहित थियो यहाँबाट जाँदाखेरि। त्यति बेला मान्छे चिनाइ मात्रै भन्थे, मलाई चिनाइ अनि त्यो अपराधिक प्रवृत्ति। अनि त्यहाँबाट अनि मैले भने चप्पल भए, थोत्रो चप्पल भए, पोहोरपछि जुत्ता गएको थियो, सर्ट लगाउनु पाएको थियो, जाडो हुन्छ भनेर माग्दाखेरि उसले मिठो जवाफ दियो कि अब स्वास्नी माग्नु र चप्पल माग्नु एउटै हो भनेर त्यहाँबाट मलाई टिट्याउँदै टिट्यायो। यहाँ बागलुङसम्म आउने बेलासम्म मलाई टिट्याउँदै टिट्यायो र त्यस्तो स्थिति भयो। त्यहाँको त्यो नारायण थानमा म कार्यक्रममा गइरहने जाँदाखेरि सब विद्यार्थीहरूले चिनेको रहेछ। त्यो स्कुलै हाप्यो के त्यहाँ, त्यही बाटोबाट ल्याएपछि विद्यार्थीहरूले स्कुलै हाप्यो, त्यो दिन छुट्टी गरे जबरजस्ती, त्यस्तो रहेछ। त्यसरी यहाँ अनि ल्यायो। यहाँ ल्याएपछि अब त्रास मात्रै, डर मात्रै त्यो गर्ने। अनि पछि तालो बाँध्ने, हान्ने, विषादी छर्ने, बेहोस भए जस्तो हुने, होस सबै तयारी हुने, के के गर्ने। तर म्याक्सिमम् मानसिक यातना, शारीरिक यातना भन्ने हो भने त अब पाती 6 गते पक्रेको छ, 10 गतेसम्म 3 दिनसम्म हामीलाई पिटेको पिटै, पिटेको पिटै। अनि यति पिट्ने कि त्यो पुलिसको लट्ठी हान्दा हान्दै भाँचिने के, चुटिने त्यहीँबाट। अनि यत्रो फोका उठ्छ फेरि। अनि त्यसलाई फेरि त्यो पुलिसको एउटा नियम के रहेछ भने पिटेपछि उफार्ने भनेको रक्त सञ्चार भएपछि त्यहाँ डाम बस्दैन, चोटपटक त्यति देखिन्न भनेर फेरि उफार्ने। त्यो पिट्दा भन्दा पनि उफ्रिँदाखेरि बढी चाहिँ पीडा हुँदो रहेछ। त्यस्तो भयो। त्यो भएपछि अनि त्यहाँ पिटेको छ, यो हात दुईतिर फिजारेछ, खुट्टा यताको खाटमा यताको खाटमा सिक्रीले बाँधेछ, यो हात चाहिँ यता सिक्रीले बाँधेछ। अनि त्यहाँबाट फेरि भन्छ, अनि त्यहाँबाट तेरो पार्टीको मान्छेहरू को को कहाँ कहाँ हो, मोहनको तिनीहरूमा अनि लगायतको थुप्रै मान्छेहरू, लीला थापा, लीला लामा, यिनीहरू कहाँ छन् मलाई थाहा छैन भन्दा फेरि ढाँट्छ भन्छ। अनि त्यो एउटा बहाना बनाएछ, पिटेछ। अब त्यस्तो यातना त्यो भनेर साध्य छैन। त्यो प्रकारले यातना दिँदै गर्दाखेरि खास गरी मेरै घरबाट, आफ्नै घरबाट पक्रियो र यातना भयङ्कर दियो। पछि 2 दिन पिटिसकेपछि पछि फेरि के गर्यो भने अनि जिपर्काबाट गुल्मामा लग्थ्यो। गुल्मामा लग्ने क्रममा एकजना पुलिस यहाँबाट मलाई लिएर गएको, त्यो पुलिसले छुट्टिहाल्यो। छुट्टिहाल्यो भन्नाले त्यो इमर्जेन्सी बतायो, राइफल बुझायो, खतम। अनि पिट्न सुरु गर्यो। पिटिसकेपछि त्यति बेला उसले रक्सी खाएको थियो, के अरे त्यो डिएसपीले रक्सी खाएको थियो, रक्सीको तालमा हान्दै थियो। अनि पिट्नसम्म पिट्यो। त्यसपछि अनि यो बन्डी भित्र लाउने बन्डी च्यात्यो। त्यो च्यातेर त्यसलाई तोरीको तेलमा चोपेर अनि फेरि त्यसमा मट्टीतेल चोपेर अनि एउटा लट्ठीमा बेरेर अनि त्यसमा आगो लगायो। अनि त्यो 3 दिनसम्म पिटेको त्यो पैतालामा फेरि आगो लगायो, खुट्टा टाढो पारेर आगो लगायो। अनि पहिला त पिट्दाखेरि अब दुख्यो होला, छटपटाउने रुने काम भएको थियो। त्यो आगो 2 झप्का हान्न थाहा छ, त्यसपछि थाहा भएन मलाई। एक्कासी 3 बजेतिर, बिहान 9 बजेतिर हो त्यो आगो लगाएको, एक्कासी 3 बजेतिर बल्ल अनि एउटा मान्छे दुईटा देखिन्छ, तिरमिरी हुन्छ, कता हो कहाँ हो के हो जस्तो बनायो। त्यसपछि अनि भात भन्छ, त्यो सेतो सेतो देखिन्थ्यो, त्यही खाए जस्तो भयो। अनि पिसाब लाग्यो। पिसाब लागेपछि अनि यो पिसाब लाग्यो भनेपछि पिसाब अब हिँड्न हुँदैन, खुट्टा पोलेको छ, हिँड्न हुँदैन, त्यहाँ पिसाब गर्दाखेरि हिँड्दाखेरि त्यो पिसाब गर्दाखेरि रगत देखियो पिसाबमा। अनि बल्ल डर लाग्यो मलाई, अब बाँचिनँ। मेरो एउटा छोरी जन्मेको थियो त्यतिखेर, अनि अब बाँचिन्न, ठिक छ, अब बाबाको मुख अलिकति लिरी हेरेको भएदेखि भन्ने लाग्यो मनमा, आफै सोच्ने आफै रुने, त्यस्तो भयो। त्यहाँबाट फेरि त्यो यातना दिएपछि नै मानसिक यातना बढ्यो। जस्तो जिपर्कामा राखेपछि हामीले ग्यालिन राख्नु पर्थ्यो भित्र, पिसाब ग्यालिनभित्रै फेर्ने हो। अनि उज्यालो अवस्थामा हामी बाहिर निक्लिन सकेनौँ, अनि भित्रै पिसाब फेर्ने, भित्रै गर्ने। त बिहान 4 बज्नुभन्दा पहिला हामीलाई टोयलेट लाग्यो भने लाग्यो पनि नलागे पनि पुलिसले लान्थ्यो। अनि बेलुका चाहिँ 6 बजेपछि, पुस माघमा 6 बजेपछि बल्ल लग्थ्यो, त्यसरी लान्थ्यो, हामी लगिन्थ्यो। र हामीलाई त्यो खुट्टामा आगो लगाएपछि त्यहाँबाट आर्मी क्याम्पबाट एउटा डक्टर आयो, पुलिस महेन्द्र पुलिस क्लब काठमाडौँबाट डक्टर मगाएको पुलिसकै। अनि उनीहरूले त्यो आगो लागेको पैतालाको छाला काटेर फाल्यो। अनि झन् चिन्ता लाग्यो, अब यस्तो रहेछ, अब पलाउँदैन होला छाला भन्ने। एकजना हल्दार थियो पुलिस, उसले हिउँमा परेर खुट्टै काटेको रहेछ, नक्कली खुट्टा हालेको, त्यही पनि उसले ढाकी खाएको, उसले ढाडा दिन्थ्यो, यस्तो गर्न हुँदैन, चिन्ता गर्नु हुँदैन, हामी यस्तो यस्तो गरेका छौँ, यो खुट्टै छैन हाम्रो, त्यस्तो भएर त बाँच्न सकिन्न, तपाईँको पलाउँछ भने। त्यो खुट्टा काटेपछि पोलेपछि त त्यहाँ राइफल यस्तरी ढोकाबाट तेर्साएर बस्थ्यो ड्युटी गर्नेवाला, केही भन्यो भने त्यही सङ्गिन देखाउने, डराउने। त्यो दिन हामी निष्फिक्री रोयौँ, मजाले मुटु फोरेरै रोयौँ। अनि त्यसरी रुँदाखेरि के लाग्यो भने अब पीडा छ, अति पीडा छ, बोल्न पनि नपाइने, कपडा पनि यसरी हात बाँधेको छ, यस्तो गरेर खुट्टा भतभती पोलेको छ। त्यति बेला त मजाले रुँदा पनि अलिकति पीडा कम भयो महसुस भयो, त्यस्तो भयो। त्यहाँबाट मजाले रोएपछि प्रशासन अलि आत्तिए जस्तो भयो। हेलिकप्टर पनि आएको रहेछ, तर हामीलाई त्यहाँबाट निकाल्न नसक्ने अवस्था भयो, त्यो भयो। अनि त्यसपछि क्रमशः स्थिति अलि चेन्ज भयो। चेन्ज भनेको छुट्टै परिस्थिति भयो नि, अनि हामी निकाल्न सक्ने अवस्था भएछ। त्यहाँबाट मानव अधिकारहरू सबै मान्छेहरू कसिए अनि उनीहरूले उता आन्दोलन गरे। अनि विद्यार्थीहरूले फेरि परीक्षा मान्छेहरूलाई जिउँदै पोल्यो अरे, अनुसन्धान गर्ने बहानामा सबै जिउँदै पोल्यो अरे, यसरी पिट्यो अरे, पिन घोच्यो अरे, सारा गर्यो अरे भन्ने त्यस्तो त्यो गरेपछि परीक्षा नै हाँक्ने काम भयो। त्यहाँबाट फेरि अनि जेलमा लैसकेपछि त हामीलाई त घरै गए जस्तो भयो, फेरि आनन्द भयो, किनभने त्यहाँ यातना भन्ने भएन। अनि त्यहाँबाट एउटा हाम्रो हाम्रो साथीहरूको युनिट भयो, त्यहाँ अलिक स्वतन्त्र महसुस गरियो।
कतिजना हुनुहुन्थ्यो?
हामी त 24 जनालाई हो मुद्दा लागेको। त्यहाँ जेल पर्दाखेरि अब म भएँ, राम पौडेल, कोपिल मल्ल, अनि राम चपाई सुर्खेतको, अनि प्रेम राणा जैदी बोराको, अनि जितबहादुर राणा जैदी बोराको, अनि वीरबहादुर छेत्री सर्कुवाको, भीमबहादुर थापा अनि बिनामारीको, त्यसरी भयो। त्यहाँबाट दलबहादुर थापा, कुलबहादुर थापा, उनीहरू चाहिँ अदालतमा हाजिर थिएनन्। लीला थापा, लीला राणालाई त त्यति बेला भेट्टाएपछि गोली हान्ने, अपाङ्ग बनाएर राख्ने भन्ने त घोषणा गरेको थियो प्रशासनले। र त्यस्तो स्थिति भयो। अनि पछि हामी 27 महिनासम्म हामी जेल बस्यौँ। 27 महिना जेल बसिसकेपछि पछि कोहीलाई 6 महिना, कोहीलाई 3 महिनाको सजाय तोकेर अनि त्यति बेला फुकुवा गर्यो। त्यति बेला यो राघवलाल वैद्य, राधाश्याम कमारो यिनीहरू सर्वोच्चबाट के कुनै फी नलिकन आए, यहाँ आएर बहस गरे। र उनले राघवलाल वैद्य र उसले के अरे उसले राधाश्याम कमारोले के भनेको थियो भने, श्रीमान यी प्रतिवादीहरू पुनः फर्केर कारागार जान पर्यो भने यो अदालतको कागजपत्रहरू, यसको फाइलहरू, यो भित्ताहरू कहाँ जान्छ कता जान्छ मैले भन्न सक्दिनँ, यो सबै जनताको हातमा छ भने। त हाम्रो बहस सुरु हुँदाखेरि पुरै जनताहरू आएको थिए। त्यस्तो गर्दाखेरि त्यो एउटा साहस, एउटा आँट, एउटा जोस छुट्टै पैदा हुने रहेछ। किनभने बाहिर देख्ने, अब जस्तो हिरासतमा बसेको छ कि अब हिमाल थापा लगायतको एकजना हिमाल थापा र लगायतको थुप्रै साथीहरू थिए, तिनी नारा लाउँदै हिँडेको थिए। अनि यसो हेरेको त त्यो जिपरकारमा भित्र बसेको त झ्यालबाट हेर्दाखेरि यसो देखेँ मैले, उनीहरू टक्क रोकिए। अनि त्यही बेला मैले लाल सलाम गरेँ। लाल सलाम गरेपछि त अनि त्यो फेरि यताबाट आउने इन्सपेक्टरले देखेको रहेछ, त्यहाँबाट फेरि मानसिक यातना सुरु भयो। भनेको मदन भण्डारी आउँदाखेरि यही सब हाम्रो यो घटनाक्रम हामी गिरफ्तार हुँदाखेरि त के अरे बलिया चौर नारायणस्थानमा झऱ्यौँ कि चौकीमा, त्यति बेलै खडग ओली पनि आयो। अनि त्यहाँबाट उनी हेरेपछि सायद अब केही हुन्न, उनले ढाडस दिए, ल ठिक छ तपाईँहरू जानु, अनुसन्धानमा पर्नुपर्छ, तर अब यी सरकारलाई गाली गर्ने अब प्रतिपक्ष छाया गृहमन्त्री अब भन्ने, र अब केही हुँदैन तपाईँहरूलाई, मैले भन्छु भन्ने कुरा भयो। मैले सम्झेँ एकचोटि, अब केपी ओलीले त्यस्तो भनेपछि हुन्न कि केही भन्ने सोचेँ, तर प्रशासनले त्यो त कसको कुरा टेरोस् र, कसैको कुरा टेरो रहन्छ भने अब कतिपय कुरा बिर्सियो होला, तर जुन चिजले हृदयमा गहिरो छाप पारेको छ, जुन चिजले अत्यन्तै मानसपटलमा जति पागल भए जस्तो भए पनि सम्झिनै पर्ने बाध्यता के हुन्छ भने एउटा भित्रै चित्तभित्र नै अलिकति चोट पारेको छ, त्यस्तो कुराहरू कहिले भुलिँदैन, बिर्सिँदैन। यही छ। अब कतिपय कुराहरू त बिर्सियो होला, भुलियो होला, यस्तै हो।
जस्तै हिरासतबाट छुटे पछाडि तपाईँ फेरि गीत सङ्गीत र राजनीतिमै लाग्नुभयो या के गर्नुभयो त्यस पछाडि?
मलाई त त्यति बेला अनि हामी जेलबाट छुट्यौँ। जेलबाट छुटेपछि विभिन्न गाविसमा अभिनन्दन कार्यक्रम राख्यौँ। प्रत्येक जनताहरूले अभिनन्दन राख्ने, सबैलाई हामीलाई गएर छुन पाए हुन्थ्यो, एउटा फुल चढाउन पाए हुन्थ्यो, अनि एक थोपा सिन्दुर के अरे अबिर लगाइदिन पाए हुन्थ्यो। अबिरले अनि मालाले, माला यति हुन्थ्यो, अनि माला यस्तै फर्काएर काँधमा हाल्ने अनि बल्ल बाटो हेरेर जाने। त्यस्तो एउटा यो दक्षिण भेगतिर प्रायः जसो सबै जनताको मायाले गर्दाखेरि त्यति बेलाको माहौल पनि राजनीतिक माहौल थियो, त्यसले गर्दा राजनीतिक सङ्गठनमा मरिमेटी भएर लागियो। गीत गाउने जीवन शर्माले लेखेका गीतहरू, कतिपय गीतहरू आफै बनाउने, कतिपय गीतहरू तिनी गाउने र त्यो यात्रामा त्यसरी रोकिन अझै पनि त्यो प्रेरणालाई सम्झँदाखेरि यसरी चुप्प लाएर बस्न सक्ने स्थिति, त्यो मनले मान्दै नमान्ने त्यस्तो स्थिति भयो।
अहिले हजुरले के गर्दै हुनुहुन्छ, केमा आबद्ध हुनुहुन्छ? त्यो पोलिटिक्स, त्यस्तो खालको पोलिटिक्सलाई र अहिलेको पोलिटिक्सलाई जो त तपाईँ राजनीतिकै कारण यातना भोग्नुभयो,
विचारको कारण
होइन, एउटा आस्थाकै कारण यातना भोग्नुभयो, तर अहिलेको त्यो राजनीति कस्तो पाउनुहुन्छ? त्यो निष्ठा, त्यो आदर्शको राजनीति अहिले छ या हजुरले भोगेको अनुभूतिहरू कस्ता छन्?
धेरै उल्टा र पाल्टा भनेको तलको माथि छ। हिजोको अवस्था, हिजो हामी सङ्गठनको काममा हिँडेपछि बाटोमा भेट्ने मान्छेहरूले नमस्कार गर्थ्यो, अनि उसले सहानुभूति राख्थ्यो, उसले 5-10 रुपियाँ, 20-30 रुपियाँ, 100-150 रुपियाँ पैसा दिन्थ्यो। म घरबाट जम्मा 300 गजमा हालेर हिँडेपछि उसमासम्म आइपुग्दाखेरि मलाई 200 रुपियाँ पैसा जम्मा हुन्थ्यो अनि म काठमाडौँ जान सक्थेँ। त्यस्तो स्थिति थियो। तर त्यो भावना अहिले त्यति बेला त्यस्तो म कसको हो, कसको छोरा, अब त्यो को हो को हो त्यो बा, को हो को हो आमा, को हो को हो दिदीबहिनी, त्यस्तोले दल बहादुर बिक भनेर पैसा दिन्थे। तर अहिले आफ्नै बाबा, आफ्नै आमा, आफ्नै छोरा, आफ्नै छोरी, यिनीहरूको बिचमा भावनात्मक सम्बन्ध धेरै टाढा, एउटै परिवारमा पनि भावनात्मक सम्बन्ध अलिक टाढा भएको पाउँछु मैले। अब यो के हो, अब चेतना बढी भएको भनौँ भने अब त्यति चेतना त्यति बढी भएको भनेर बढी पनि भएको छैन, कम भएको भनौँ भने त्यस्तो पनि केही छैन। तर कता कता के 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 नमिलेको, के नमिलेको, राज्यको स्थिति नमिलेको हो कि बच्चाहरूको भावना नमिलेको हो कि बाबुआमाको सहानुभूति नपाएको हो कि अब के भन्ने, यस्तो खालको टाढा छ। र राजनीतिक आस्थाभन्दा मैले सबभन्दा मन पराउने भनेको रक्तिम हो, किनभने मैले जिन्दगी नै रक्तिममा फालेँ। मैले गीत गाएँ, यति गीत गाएँ कि अब मलाई गीत गाउन पाएदेखि भोक पनि लाग्दैन थियो, त्यस्तो स्थिति। अब सङ्गमले यहाँ होटेल गर्नुहुन्थ्यो, त्यहाँ बस्दाखेरि त्यहाँ यताउति रहेर यहाँ नआएसम्म घर नजानु मन लाग्दैन थियो, यहाँ आएपछि हतियार मेटिन्थ्यो। र त्यस्तो एउटा न्यानो वातावरणमा बसियो, यहाँ बागलुङमा बसियो। तर मैले बागलुङ बजारलाई चिनेन, किन सङ्गमको छत्रछायामा बसेपछि सबै व्यवस्थापन सङ्गमले गर्ने, रक्तिमप्रति उहाँ पनि कलाकार भएको नाताले त्यस्तरी हुन्थ्यो। र त्यो भइसकेपछि अनि बिचमा फेरि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि पनि रक्तिमै काम गरिरहेको थिएँ, होलटाइमर भएँ, होलटाइमर भएर काम गरेँ। र अहिलेको अवस्थामा बिचमा एकचोटि नेकपा मसाल फुट आयो, अनि केही मान्छेहरू फुटे। अब अलिकति भावना मिल्ने साथीहरू भएपछि ल ठिक छ भन्ने भयो। अब त्यतै एउटा आस्था राखियो, अब त्यहीँ पार्टी सदस्य पनि भएँ। अनि विभिन्न साथीहरूको सल्लाह सुझाव र आफ्नै पनि मनले गर्दा एउटा पार्टी सदस्य भइयो। नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टीको सदस्यता भएँ, तर त्यति सक्रिय भएर काम गर्न सक्ने स्थिति आएन। र त्यसपछि पनि फेरि स्थिति के चेन्ज भयो भने विशेष गरी मलाई गुराँस भनेर चिनाएको सङ्गमजीले हो। र दाइ अब तपाईँको कला क्षमतालाई त्यहाँ प्रयोग गर्नुहोस्, त्यहाँ नानीहरूलाई सिकाउनुहोस् भनेर उहाँले बाटो देखाउनु भयो। अनि एक दुई दिनपछि फेरि यहाँ निशान सरले, यहाँ गुराँस विद्या सदनको प्रिन्सिपल, उहाँले मलाई फोन गर्नुभयो, सर आउनु यहीँ, यतै भेटौँ भनेर यहीँ भेट भइयो। भेट भएपछि मैले सङ्गीत पढाउँछु यहाँ।
हजुरले यहीँ सङ्गीत पढाउनुहुन्छ?
अब यी यहाँ हाम्रो विद्यार्थीहरू हुनुहुन्छ। अब अहिले अलिअलि सन्तुष्ट भएको अहिले हो, किनभने बच्चाहरू हो सिक्ने। म त तुरुन्तै अब पार्टीमा प्रायः जसो पार्टीमा हिँड्ने, पार्टीमा हिँड्दाखेरि के हुन्थ्यो भने हामीले सिकाएपछि सिकिहाल्नु पर्थ्यो नि त, यति दिनभित्र यो कोर्सहरू सिद्धाउने भन्ने हुन्थ्यो। त त्यस्तै सोचेर मैले गर्थेँ। अनि प्रिन्सिपलले मलाई भन्नुहुन्थ्यो, निशान सरले, होइन सर तपाईँ आत्तिनु भएन, अलि भावुक हुनुहुन्छ, तपाईँ अलि बढी आत्तिनुहुन्छ, यस्तो आत्तिने भएन। बच्चाहरूले वर्षभरि पढेर एउटा किताबलाई वर्षभरि पढेर हो, कोही फेल हुन्छ कोही पास हुन्छ, त्यस्तो भयो। मलाई अनि चित्त बुझ्यो, हामी क्रमशः सिक्ने हो। अब अहिले जुन अब गीत गाउनुभएछ उहाँहरूलाई अत्यन्तै राम्रो लाग्छ, मलाई सन्तुष्ट हुन्छ कि जस्तो जे काम गरेको त्यो कामबाट सन्तुष्टि पाउनको लागि त्यसको परिणाम पनि सही आयो भने बल्ल राम्रो हुन्छ।
भनेपछि अहिलेको जीवन एक गीत सङ्गीत सिकाएरै विद्यार्थी भाइ बहिनीहरूलाई गीत सङ्गीत सिकाएर चलिरहेको छ।
अब त्यही छ। अब तर के हुन्छ भने विद्यार्थीहरूको आफ्नो स्वभाव हुन्छ। अब यो पनि अलि रुचि भएको मान्छे अगाडि बढ्छ। जस्तो अब उहाँहरू दुईजना भाइहरूले बढी गाउने जोड गर्नुहुन्छ, त्यही भएर मैले जहिले पनि जे गीत गाउँदै उहाँहरूलाई छोड्दैन। अब उहाँहरू पनि सबैले इन्ट्रेस्ट गर्नुहुन्छ। अब इन्ट्रेस्ट गरेपछि जसरी पनि सिकिन्छ होइन, तरिका पनि सिकिन्छ। अब त्यो हो। त्यो भएर विद्यार्थीहरू पनि साथी बन्ने, साथी हुने। अब यहाँ नआएसम्म अप्ठ्यारो लाग्ने भयो, लामो छुट्टी भयो भने बोर हुन्छ नि फेरि, किनभने यो बानी लाग्यो, त्यस्तो हुन्छ। त्यो भएर सङ्गीत पढाउँछु। मेरो पहिल्यैदेखि जानेको, पहिल्यैदेखि गरेको। अब एउटा कुरो के रहेछ भने सङ्गीतको विषयमा ज्ञान अझ बढी लिनुपर्दो रहेछ। त्यो थुप्रो समय हामीले गुजारियो नि, पार्टी सङ्गठन यसो उसो गरेर गुजारियो। जिम्मे सरले भन्नुभएको थियो अब तबला सिकाउँ कि भन्ने एउटा जोड हुन्थ्यो। फेरि उहाँलाई बाहिर जानुपर्ने भयो अनि मैले एक्लै म्यानेज गर्न सकेन। यस्तो कुरा भयो। र त्यति बेला पनि के कमजोरी गरियो भने नलेज सिक्ने कुरामा हामीले अलिक पछि परिएछ भन्ने लाग्छ मलाई।
जस्तै हजुरसँगै यातना भोगेका व्यक्तिहरू अहिले को कहाँ हुनुहुन्छ भन्ने के थाहा छ?
भीमबहादुर थापा बिनामारेमा उनले आफ्नै गृहस्थी चलाएर बस्नुभएको छ। रेशमगिरी, अहिले नाम बिर्सिएछ रेशमगिरी। उहाँ पनि अहिले राजनीतिक कार्यकर्तै भएर नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीको अब भट्यामरै भएर हिँड्नुभएको छ, केन्द्रीय सदस्य। अनि कोपिल मल्ल कता हुनुहुन्छ थाहा छैन, उहाँको घर अर्जेरा हो। कुष्ममा होटल गर्नुहुन्थ्यो, फेरि फलेवासमा होटल गर्नुहुन्थ्यो, उहाँ कता हुनुहुन्छ थाहा छैन। राम चपाई उहाँको सुर्खेतमा हो, उहाँ अलिकति अलि बनेर बस्नु भएको छ, भन्नाले अब अलिक कमाउनु भएको छ, राम्रै व्यवसाय त के गर्नुहुन्छ, त्यस्तै छ।
व्यवसाय
उहाँ बन्दोबस्तले बस्नु भएको छ, ढुक्कै 1-2 बिघा जग्गा जमिन जम्मा गर्ने त्यस्तो गर्नुभएको छ। अनि सुर्खेतमा हुनुहुन्छ। गिरबहादुर बुढा सर्कुवाको उहाँ बित्नुभयो, उहाँलाई बिमारी हुनुहुन्थ्यो अनि त्यो उहाँ त्यतिकै बित्नुभयो। अनि राम पौडेल अहिले अमेरिका बस्नुहुन्छ, आफ्नो छोराले वहीँ अमेरिका लगेको, उहीँ बस्नुहुन्छ। त्यसपछि अब प्रेम राणा त्यहीँ घरमै हुनुहुन्छ, जैदी बोरामा हुनुहुन्छ। जितबहादुर राणा त्यहीँ जैदी बोरामै हुनुहुन्छ। दलबहादुर थापा मैले धेरै 5-7 वर्षै भयो भेटेको छैन, कता हुनुहुन्छ। कुलबहादुर थापा त्यहीँ सेरामा व्यवसाय गर्नुहुन्छ, पसल छ, होटेल छ। अनि त्यसपछि अब एउटा अरू त को को होला, लीला थापा अब अहिले गण्डकी प्रदेशको सांसद हुनुहुन्छ। अनि लीला राणा पहिला उपसभापति हुनुभयो, अहिले अब पार्टी कार्यकर्तै हुनुहुन्छ, उपमेयर हुनुभयो।
उपमेयर हुनुभयो।
यस्तै गरेर अब तर के छ भने यो पुरानो साथीहरू जो जुन जहाँ जुन पार्टीमा जुन सङ्गठनमा जताप्रति आस्था राख्ने भए पनि एउटा भेटघाट मिठो छ, मिठो भेट छ। एउटा पाइको जितबहादुर गुरुङ थापा, जितबहादुर थापा भन्ने उहाँ चाहिँ अहिले त रिटायर भइसक्नुभयो होला, भेट भएको छैन धेरै समय। तर पहिले पनि उहाँ भर्ती हुनुभएको थियो इन्डियामा। उहाँ चाहिँ कता हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। र यस्तै गरेर सबै साथीहरू जतै टाढा कोही जानुभएको छैन, यहीँ हुनुहुन्छ। र राजनीतिक विचार आस्था उहाँहरूको छुट्टा छुट्टै होला, तर उहाँहरूलाई भेट्दाखेरि पुरानो साथी भनेर अत्यन्तै माया गर्ने भावना, अत्यन्तै करुणा, धेरै साथीहरूलाई भेट्ने मन लाग्छ र भेट्दाखेरि फेरि भेट हुन्छ, हामी सबैसित कुरा हुन्छ, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ।
त्यसबाहेक सर केही छ?
हरू झिझुल्दै अलिकति उहाँलाई बिचमा यो प्रेसरले पनि हान्यो, जुन ऊ भन्छ नि के अरे त्यो प्यारालाइसिस भन्छ नि त, पक्षघात भयो। त्यसले गर्दा अलिकति उहाँको शारीरिक रूपमा अलिक समस्या गरेको छ। र अहिले जे होस् गुराँस विद्या सदनमा निशानज्यू र मेरो अलिकति कुरा भएको थियो, ठिक छ नि हजुरले सिफारिस गरेको सर भएपछि मैले केही भन्नु पर्दैन, उहाँलाई सम्पर्क मिलाइदिनु भन्नुभयो। अनि त्यसपछि उहाँलाई र उहाँलाई जुटाइदिएँ, तत्कालै राख्नु पनि भएछ। ठिकै छ, दुइटै कुरा राम्रो भएछ। यता विद्यालयलाई पनि ठिक्कको एउटा भनौँ न सबै प्रकारले उचित खाले मान्छे, उहाँलाई पनि एउटा हिसाबले आफ्नो अलिकति चुलो बलाउनको लागि पनि एउटा राम्रै भयो जस्तो लाग्छ मलाई। र अब हजुरको काम के त भन्दाखेरि खास गरी मैले भन्नुपर्दा मेरो अग्रज पनि हो दाजु होइन, यी नानी बाबुहरूलाई तपाईँले लिएको क्लासमा सन्तुष्ट बनाउन सक्नुहोस्, त्यसतर्फ उद्धत हुनुहोस्, यो मेरो शुभकामना छ। नानी बाबुहरूले राम्रोसँग सिक्ने, नजानेको सोध्ने, प्रथम कार्य पढाइ, दोस्रोमा यसलाई राख्दा पनि फरक पर्दैन। खेल खेल है, दुनियाँहरू हुन्छ होइन, कराटे अब तेक्वान्डो होइन, सबै प्रकारका खेलहरू हुन्छन्, त्यतातिर पनि विकास गर्नु पर्यो। अहिले हाम्रो पालामा यस्तो छैन, धेरै राम्रो छ अहिले, सबै चिजहरू धेरै एडभान्स एज आएको छ। त्यसो हुनाले तिमीहरूले प्रथम कार्य पढ्ने, दोस्रोमा म्युजिक एथलेट्स होइन, तिनीहरूलाई रोज्ने र राम्रो बन्ने, भोलि बिहान असल नागरिक देशको भएर निस्कने एउटा तारा चम्किलो हुनु पऱ्यो नानीहरू। धेरै लाखौँ विद्यार्थीमा नाम आउने 4-5 जनाको हो, त्यसभित्र पढ्छु भन्ने एउटा एम लिएर अगाडि बढ्नु पऱ्यो। जे गर्दा नि हुन्छ, प्रथम कार्य तिमीले पढ नै, दोस्रोमा तिमी सङ्गीतमा अब्बल हुन सके पनि राम्रो भयो, खेलमा अब्बल हुन पनि सके पनि राम्रो भयो, भलिबल छ है, फुटबल छ, क्रिकेट छ, त्यस्तै अब सङ्गीततर्फ वाद्यवादन छ, गायन छ, नृत्य छ, अभिनय छ, धेरै छन् विधाहरू अहिले। त्यसो हुनाले यतातर्फ तिमीहरू ध्यान देऊ, प्रथम कार्य पढ्ने, दोस्रोमा यिनी चिजहरूलाई राखेर तिमीहरूको इच्छा अनुसार काम गर। तिमीहरूलाई उज्जवल शैक्षिक भविष्यको शुभकामना।
छैन